नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagain vlog. So आज हामी जाँदैछौँ कता?
शहीद पार्क।
सो उसलाई शहीद पार्क जान मन छ अरे। हामी बजारको काम छ, एकछिन बजारतिर जान्छौँ अनि बजारको कामहरू सकाएपछि शहीद पार्क जान्छौँ। सो हामी चाहिँ अहिले त्यहाँ बजारतिरको कामहरू सकाएर अब कहाँ जान लागेको?
शहीद पार्क।
अब एकछिनमा हामी शहीद पार्क पुग्छौँ। हामी चाहिँ अहिले शहीद पार्क पुग्नै आँट्यो, पुग्न आँट्यो भन्दा नि पुग्यौँ। यो पछाडिको शहीद पार्क। सो कस्तो भइरहेछ त्यहाँ? एकछिन त कुर्दा यस्तो गर्मी भएको थियो, त्यसपछि अटो भेटायौँ, अटोमा आइहाल्यौँ। भेट्यौँ भन्दा पनि सस्तो भेट्यौँ क्या। यहाँ भेटिनु त कति हो कति भेट्छ यहाँ त।
It's me Sharmila Chaulagain. आज चाहिँ म दिदीको भ्लगमा हामी चाहिँ शहीद पार्क आएको छौँ। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ शहीद पार्क हो। जस दामी भयो हिजोको दिन चाहिँ, आज पनि अब राम्रै होला जस्तो छ। मैले चाहिँ धेरै फोटो खिचिसकेँ गाइज होइन क्यामेराबाट। पैसा चाहिँ टन्नै खाने रहेछन् कि यार यतातिर होइन। मलाई यहाँ आएर अनि सबैभन्दा धेरै फोटो खिच्न मन लागेको चाहिँ यो गाइज होइन, पछाडिको देखेको यही हो। अनि मलाई धेरै ठाउँ फोटो खिच्न मन थियो, मेरो विस पुरा भयो मेरो दिदीको कारणले। दिदीले मेरो लागि भनेर दिदीले धेरै गरिसक्नु भएको छ।
शहीद पार्कमा रहेको यो टेबल सेट होला मेबी, खतरा राम्रो भनेको छु। हामी एकछिन यहीँ बस्यौँ, आँप लिएको थियौँ, आँप साप खायौँ। अनि त्यसपछि अहिले उनीहरू साथीहरू चाहिँ गइसक्यो, अनि बहिनी र म मात्रै थियौँ। एउटा भिडियो क्लिप लगाउँ न त भनेर लग्न थालेको। ल आइज जाउँ।
बच्चा बच्चीहरू घुमिरहेछन्, खेलिरहेछन्। यी बच्चा बच्चीको गुवालो म हेर्ने निकेला छन्।
हामीले बच्चा पारेर देखाउनु सक्दैन नि फेरि।
टुवाटै क्या टुवाटै खेल्न लागे। त्यो बसै छ त, उठी होइन त्यो।
अरू के भन्दै थियो बिर्सेलाई मैले पहिलो पक्ष अनुसार खेल्दै थियौँ। माथि भाँडो लागेन, वरपर अनि ट्याक्क पारेर खेलिन्थ्यो। अहिले हामी खेल्न छोडिन फेरि। त्यस्तो रहेछ। आऊ बहिनीहरू मेरो पछि पछि आऊ, म तिमीहरूलाई राम्रो राम्रो ठाउँ घुमाउन लग्छु भनेर लिएको। लगभग लगभग मैले यिनीहरूलाई सुर्खेतको सबै ठाउँ घुमाइसकेँ, बाँकी रहेका एक दुई ठाउँ पनि घुमाइदिउँ भनेको। शहीद पार्कमा भएका त यत्रो यत्रो कुराहरू पनि मैले सब सिकाइसकेँ यिनीहरूलाई। यस्तो छ उस्तो छ, यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ नजाऊ। ओ my God, मैले तिमीहरूलाई धेरै सिकाइनँ।
सिकाउनु भयो। हामी सुर्खेतको लगभग घुम्ने ठाउँ सबै घुमिसक्यौँ गाइज होइन। हामी भोलि चाहिँ घरतिर जाँदैछौँ।
भोलि घर जाने हुनुहुन्छ?
भोलि चाहिँ घर जाँदैछौँ।
घर जान खुसी लागिरहेको छ कि यहीँ बस्न?
अब बस्नु त यहीँ बस्न मन थियो, तर यस्तो भन्ने चिज चाहिँ यस्तो छ क्या हामीतिर होइन, यस्तो छ नि त यस्तो।
पाइँदैन।
लगाउनु भने होइन क्या हामीलाई, यहाँ पनि छोराछोरीलाई गर्मी हुन्छ होला भनेर कन्टिन्यू पानी दिएको दिए बुझ्यौ नि ठुलो नापा नापा लगाएको सबै बाहिर हो। अब फेरि आउँछ रियल छोरो, रियल चेहरा। बसेँ बसेँ, मैले त्यस्तो फोटो धेरै खिच्न मन लाग्दैन, मन पर्दैन। सो अनि म हिँडिदिएको, एक्लै भए नि हिँडिदिने हो बरु। भिडियोहरू बनाउनु चाहिँ मलाई मनपर्छ, त्यो फोटो क्लिक गरिराख्न, फोटो खिचिराख्न। ए अनुहारको फोटो कति शहीद पार्कभित्रको गार्डन हो। सो एकदमै कस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ। सो म एकछिन यहाँ बसेँ, मजाले हेरिकन त्यो फुलहरू निहालिबसेको थिएँ। एकछिन राम्रो लाग्यो अनि एकछिन बसेँ त्यहाँ। अनि मेरो साथीहरू बहिनीहरू गइसक्यो, अनि त्यसैले म पनि जानुपर्ने हुन्छ उतातिर। सो एकै ठाउँ कति बसिराख्नु, मलाई बस्न चाहिँ एकदमै मनपर्छ क्या। सो यस्तो हरियाली भएको ठाउँहरूमा। अनि यतातिर चाहिँ यो दुबोहरू रोपेर कस्तो कस्तो क्लिन छ भने त्यो हेरिरहौँ बसिरहौँ टाइपको छ। सो यता छ पानी, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, तर ब्याकग्राउन्डमा त्यो पानीहरू बुलबुल बुलबुल भइरहेको छ। सो एकदमै राम्रो छ। अनि त्यही हो गाइस, अरू त के त्यस्तो नयाँ त केही छैन। सुर्खेत त प्रायः सबैजना आइराख्नु भएकै हुन्छ, कोही आउनु भएको छैन भने उहाँहरूको लागि पनि हुन्छ र मेरो मेमोरीको लागि पनि हुन्छ भनेर मैले भिडियोहरू बनाउन थालेको। सो यिनीहरू हुन् मेरो आजका साथीहरू। बहिनीहरू हिँडेको हिँडेछ, अनि मैले पनि हिँड्नु पऱ्यो यिनीहरूको पछि पछि। म एक्लै भयो भने त फेरि बोरिङ हुन्छ नि त, एक्लै कहाँ हिँड्नु भनेर। सो यताबाट हिँड्न दिँदैन, अनि यताबाट जान्छु। कसलाई अब हामी पनि जाने, अब एकछिनमा जाने हामी भिडियो सिडियो बनाएर। सो एउटा दुईवटा फोटोसोटो खिचेर, किनभने चाहिँ यहाँ आइसकेपछि त अलिअलि भिडियो फोटोसोटो त खिच्नै पर्यो। नेक्स्ट टाइम अब कहिले आइन्छ आइन्छ, खासै मेरो सुर्खेततिर काम पर्दैन, काम पऱ्यो भने पनि जुम्लातिर पर्ने भएर सुर्खेत आएको बेला यसो दुई चारवटा फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर जाऊँ भन्ने हो। फोटो खिच्न अहिले यो वर्ष चाहिँ मलाई त्यस्तो धेरै फोटो खिच्न पनि मन लागेन, मैले फोटो पनि खिचेको छैन, भिडियोहरू चाहिँ खिचिरहेको छु। सो गाइज यतातिर चाहिँ बस्ने ठाउँ खतरा छ क्या, म यहाँ तपाईँहरूलाई देखाउँछु। सो यस्तो टक्क पारेर यस्तो छ यहाँ, टक्क पारेर चिया तातो दुध चिया भएर सट्ट खान पाइयो भने। हिजो त खान पाएको थिएँ उता, यहाँ पाउँदैन रहेछ चिया सिया, अनि त्यसैले पाए जति खाइरहेको छौँ। सो त्यही हो, हामीहरूको ग्रुपमा सबैभन्दा धेरै फोटो खिच्नुपर्ने मान्छे त्यो हो,
यो तर अहिलेसम्म एकै फोटो खिचिदिएको छैन है।
त्यो मेरो बहिनी हो, त्यसले धेरै फोटो खिच्छ गाइस। यसले फोटो खिच्दिनँ, बुवाले पनि खासै खिच्दिनन्, मैले चाहिँ खिचेको खिचै हो, म खिचेको खिचै पनि हो, बोलेको बोले पनि हो, तर भिडियो मात्रै हो, म फोटो चाहिँ खिच्दिनँ है, मलाई फोटो खिच्न मनै पर्दैन। सो यतातिर यस्तो छ, अनि यहाँनिर यस्तो छ गाइस, यहाँ यस्तो यस्तो बनाएर यहाँ बस्न मिल्छ, यसरी यसरी बस्न मिल्छ। सो एउटा उता छ, उता चाहिँ मान्छेहरू बसेका छन्, म त्यहाँ गएन। उनीहरू चाहिँ फोटो खिचेको खिचेछ, मलाई चाहिँ अल्छी लाग्यो, उनीहरू फोटो खिचिरहेछ, म के हेरिबस्नु भनेर। सो अब हिँडेको म यहाँदेखि, भोक पनि लागिसक्यो, खाजा खाएको छैनौँ। सो वाउ, गाइस यो फुलहरूको नामहरू त मलाई एउटा पनि थाहा छैन, तर अलिअलि चाहिँ थाहा छ। सो यो नामहरू म भन्न सक्दैन, यिनीहरूको धेरै नामहरू मलाई केही थाहा छैन, अलिअलि मात्रै थाहा छ। तर पनि मलाई फुलहरू चाहिँ एकदमै मनपर्छ। सो यहाँको गार्डनहरू चाहिँ मलाई खतरा लाग्यो। अनि त्यही हो, सो तपाईँहरू पनि मेरो भ्लगमा हेर्नु होला यहाँको गार्डनहरू कस्तो लाग्यो। अनि धेरै गर्मी भए जस्तो अनुभव भयो, अनि त्यसैले हामी सतपारदेखि निस्किसक्यौँ। सो अब हामी जान्छौँ, अब रुमतिर जान्छौँ होला मेबी। अनि खाजासाजा खान पऱ्यो, भोक पनि लागिरहेको छ। अनि साथीहरू चाहिँ अगाडि गइसक्यो उनीहरू, अनि सो बहिनी र म मात्रै छौँ अहिले चाहिँ। अब खाजा खाएर खाजा खान्छौँ अनि अटो पिक गरेर। साइली अनि यहाँ शहीद पार्क कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो होइन। पर त्यो मन्दिर त हिजो फर्स्ट भनेको थिएँ कि होइन, यो झन् त्यहाँभन्दा नि डबल के। यहाँ त पुरै कस्तो खतरा मन बुलबुली भन्दा पनि यहाँ शहीद पार्क चाहिँ दामी लाग्यो मलाई चाहिँ।
कसरी दामी लाग्यो? मतलब के रिजनहरू छन् होला नि त।
त्यहाँ फुलहरू देखेर अनि त्यसको नाम चाहिँ थाहा छैन मलाई होइन। त्यहाँ देख्न चाहिँ मैले धेरै देखेँ। त्यहाँ पानी के पानी आइरहेको थियो नि, अनि त्यो देखेर अनि म नाम नयाद भएको के।
यसलाई नामहरू चाहिँ केही थाहा छैन, मलाई पनि थाहा छैन। लगभग लगभग म पनि धेरै टाइम आइरहेको भएर पनि थाहा छैन भने चाहिँ ऊ त बिचरा फर्स्ट टाइम हो, त्यही भएर केही थाहा छैन।
थाहा छैन, तर मलाई राम्रो लाग्यो।
तर राम्रो लाग्यो। ल ठिक छ। यहाँ चाहिँ हामीले चटपटे खाएको, सो चटपटे पनि एकदमै मिठो थियो, तर चटपटेको भिडियो चाहिँ राखेनौँ किनभने चाहिँ
खानामा चाहिँ के भयो नि त, भोक लाग्थ्यो।
त्यो यहाँ सुर्खेतको अटोले त मान्छेलाई यहाँ रोडमा हिँड्न दिने वातावरण छैन। कहाँ जाने हो, एकैछिन ल म पुऱ्याइदिइहाल्छु नि, मिलाएर लगिदिन्छु नि, यस्तै कुरा मात्रै सुन्नुपर्छ। अझ फेरि मिलाएर लगिदिन्छु भन्ने हो, पैसा माथि पुऱ्याइदिने एकैचोटि यस्तो महँगो हुन्छ नि। हामीलाई त फेरि यहाँ नयाँ नयाँ जस्तो लाग्छ क्या हो। हामीले सुर्खेतमा अर्को नयाँ घुम्ने ठाउँ भेट्यौँ। सो यहाँ टिकट लिने मान्छेहरू चाहिँ कोही हुनुहुन्न, तर टिकट काट्नुहुन्छ होला मेबी, कोही हुनुहुन्न। अब नभए चाहिँ यो हात, सो यहाँ हातको चित्र बनाएर रहेछ। यतातिर पनि कस्तो राम्रो राम्रो बन्न लागेको रहेछ, मेबी बनि चाहिँ सकेको रहेछन, टोटल्ली बन्दै रहेछ माथि माथितिर पनि, तर बनि चाहिँ सकेको छैन। मेरा साथीहरू फेरि यिनीहरू जान कहाँ ढिलो होला र मभन्दा अगाडि। अरू यहाँ खासै केही छैन नयाँ, अब म के देखाउनु र, यस्तै हो, सबै यस्तै यस्तै रहेछ, बन्दैछ। यतातिर चाहिँ अलि के युनिक देखेँ मैले, यो चाहिँ खै के यो चाहिँ अलिक युनिक छ, तर बनेको छैन, बन्दैछ होला मेबी। सो बन्यो भने चाहिँ हेरौँला, नेक्स्ट टाइम आयो भने चाहिँ म पुरै देखाउने छु। मलाई चाहिँ यो खतरा लाग्यो होइन, मैले यो पहिलोचोटि नै देखेको हो सुर्खेत। म पहिला पनि आइरहेको थिएँ तर पहिला कहिले देखेको थिइनँ। सो आज यही बाटो जाने क्रममा यहाँ देखेको, खतरै लाग्यो मलाई, राम्रो लाग्यो।
तर यो भिडियो चाहिँ मैले देखेको थिएँ नि।
पछाडिको नाम चाहिँ यसमा नदेखिँदो रहेछ, तर खतरा लाग्यो। के अरे साथी खुर्के युवा क्लब
साथी खुर्के युवा क्लब,
कडा। यता चाहिँ ग्राउन्ड रहेछ, सो मेबी फुटबल भलिबल खेल्ने होला।
साथी खुर्के युवा क्लब
हामीले देख्यो युवा क्लबले आयोजना गरेर बनाएको होला मेबी, समथिङ त्यस्तै केही होला, तर त्यो हामीलाई थाहा भएन, थाहा नभएको कुरा बोल्न पनि भएन।
थाहा भएन।
साइली यसको नाम के हो थाहा छ?
नल्का दिदी नल्का। हेलो गाइस, म चाहिँ छततिर आएको छु अनि मेरो दिदीले चाहिँ सक्दैन भन्नुभयो। पछाडिको भ्यू चाहिँ दामी देखाएको छ अहिले, कस्तो राम्रो छ होइन। साइड पार्कको यतानिरको छतमा छौँ, पछाडिको भ्यू चाहिँ क्लियर आएको छ कि कस्तो राम्रो। बजार।
यो चाहिँ सुर्खेतको सानो धरहरा अरे, अनि उनीहरू मेरो साथी र बहिनी भइहाले। सुर्खेतको अलि चलेको होटेल चकटीमा जाँदैछौँ हामी। बहिनीलाई पिज्जा खान मन छ अरे, सो पिज्जाको लागि यहाँ पाउँछ भन्ने सुनेपछि हामी आएको। इन्ट्री भयो चकटीमा। सो अहिले पिज्जा खानको लागि। अहिले हामी पिज्जा खाएर निस्किसक्यौँ। सो पिज्जा कस्तो लाग्यो साइली?
पैसा मात्रै पर्दो रहेछ गाइज होइन। पैसा भने त लत्तक्कै गयो, तर पिज्जा पैसा अनुसारको पिज्जा चाहिँ भएन।
किन मिठो लागेन?
मिठो बिल्कुल बिल्कुल त्यो मिठो भन्ने चिज त 1% पनि लागेन मलाई। फर्स्ट टाइम भइकन हो,
तोकन कस्तो लाग्यो?
मलाई नि पिज्जा त्यति धेरै मन पर्थेन पहिल्यैबाट, त्यस्तो मन परेन। अब हामी मोमो लभरहरूलाई कहाँ पिज्जा मनपर्छ, हामीले मोमो मिठो लाग्यो।
मोमो चाहिँ फेरि दामी थियो, पिज्जा चाहिँ
यस्तो छ गाइस, क्यान्ने
फुकेमारी खडालिकन।
अघि त नै हामीले आज पिज्जा खाने हो, हामीले पिज्जा खाएको छैनौँ। हामीले पिज्जा कस्तो हुन्छ पिज्जाको टेस्ट लग्ने भने
टेस्ट चाहिँ लग्यौँ फेरि।
चाहिँ ल ठिकै छ त भनेर मैले खुवाइदिएको।
लग्यौँ।
अहिले मिठो थिएन भनेर पछि रोगडो तिरेले। हामी चाहिँ टिकट लिनको लागि काउन्टर जाँदैछौँ। मेरो बहिनीको सपनाहरूमध्येको एउटा सानो सपना यो पनि हो, छिट्टै सुर्खेत जाने। सो उसको कहिले कहिले उसको कलेजले त कहिले मेरो टाइमिङहरू नमिलेर जान पाइरहेको थिएन। सो फाइनली टाइम मिल्यो, बहिनीलाई लगेर घुमाउन पाएँ। सो एकदमै रमाइलो पनि भयो, बहिनी खुसी भयो, बहिनीको खुसीमा म पनि खुसी भएँ। सो यही हो guys, thank you for watching, keep loving, keep supporting, bye bye everyone.